आईसीसी विश्वकप लिग–२ अन्तर्गत आगामी सिरिजको खेल तालिका सार्वजनिक भएको छ। बुधबार बिहान सार्वजनिक खेल तालिका अनुसार नेपालले लिग–२ सिरिजको पहिलो खेलमा क्यानाडासँग खेल्नेछ। यी दुई टिमबीचको उक्त खेल 16 सेप्टेम्बरमा हुनेछ। यस्तै नेपालले दोस्रो खेल 18 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। त्यसपछि नेपालले 22 सेप्टेम्बरमा क्यानाडा तथा 24 सेप्टेम्बरमा ओमानसँग खेल्नेछ। यसै टी–२० सिरिजमा नेपालले पहिलो खेलमा आयोजक क्यानाडासँग खेल्ने तालिका छ। यी दुई टिमबीचको प्रतिस्पर्धा 28 सेप्टेम्बरमा हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा 29 सेप्टेम्बरमा ओमानको सामना गर्ने तालिका छ। त्यस्तै नेपालले 1 अक्टोबरमा क्यानाडा तथा 3 अक्टोबरमा ओमानसँग खेल्नेछ। नेपाली टिम हाल श्रीलङ्कामा अभ्यास गरिरहेको छ। त्यहाँ अभ्यास गरेपछि टोली क्यानाडा प्रस्थान गर्नेछ। क्यानाडा भ्रमणमा नेपालको लक्ष्य लिग–२ को चारवटै खेल जित्ने रहेको छ। त्यसका लागि नेपाली टिमले भारतको बेङ्गलोरमा 2 साता प्रशिक्षण समेत गरेको थियो। हाल नेपाल लिग–२ तालिकाको 7औं स्थानमा छ। नेपालले अहिलेसम्म चारवटा म्याच खेल्दा 3मा हार तथा 1 खेलमा जित निकालेको छ। नेपालसँग प्रतिस्पर्धा गर्ने क्यानाडा भने लिग–२ तालिकाको तेस्रो स्थानमा छ। उसले 8 म्याच खेल्दा 4मा जित र 4 खेलमा हारको सामना गरेको छ। यस्तै ओमान हाल लिग–२ तालिकाको छैटौं स्थानमा छ। उसले 4 म्याच खेल्दा 2मा हार, 1मा जित र 1 खेलमा अङ्क बाँडेको छ। गत संस्करणको लिग–२मा ओमानले दोस्रो तथा नेपालले तेस्रो स्थान हासिल गरेका थिए। यसपालि पनि यी दुई टिम शीर्ष 3 भित्र रहन पूरा कोसिस गर्नेछन्। नेपाली टिम क्यानाडामा सिरिज खेलेपछि अमेरिकाको भ्रमण गर्नेछ। त्यहाँ पनि नेपालले लिग–२ र त्रिकोणात्मक टी–२० श्रृङ्खला खेल्नेछ। उक्त दुवै सिरिज अक्टोबरमा हुनेछन्। क्यानका अनुसार नेपाली टिम क्यानाडाबाटै अमेरिका जाने तालिका रहेको छ।